हामी संविधानबाट निर्देशित भएर संविधानले निर्दिष्ट गरेका, व्यवस्था गरेका र निर्दिष्ट गरेका यी कुराहरूको प्रभावकारी कार्यान्वयन, जसबाट हामी देशलाई विकासको बाटोमा अगाडि बढाउँदै समृद्धि हासिल गर्न सक्छौँ र भ्रष्टाचार नियन्त्रण गर्दै स्वच्छता, पारदर्शिताका साथ सुशासन कायम गर्न सक्छौँ।
विशेष गरी यो एसिया पेसिफिक फोरम जहाँ 26वटा देशहरू हुनुहुन्छ एनएचआरआइजहरू, र त्यो मानवाधिकार कमिसनहरूभित्र लैङ्गिक समानताको
भदौको नेपाली डेट अनुसार चाहिँ भदौ 18 देखि 20 गतेसम्म 2081 सालमा यो हुँदैछ पार्क भिलेज रिसोर्टमा। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, हामी एसिया पेसिफिक रिजनको मात्रै हो, यसलाई हामीले इन्टरनेसनल कन्फरेन्स भन्ने नाम दिएका छौँ।
उसको भयो, कुरुक्षेत्रको लडाइँ हुन लाग्यो। लडाइँ हुन लागेपछि चाहिँ अब धृतराष्ट्र अब आँखा नदेख्ने, उहाँलाई पनि सबै विवरण चाहियो। चाहिएपछि चाहिँ त अब कसले भन्ने?
नेपालीकरण गर्ने कुरामा हाम्रो आपत्ति छैन भन्ने कुरा तत्कालीन मन्त्रीले पनि सचिवले पनि भन्नुभएको छ र अरूसँग पनि हामीले चाहिँ यो नामका सन्दर्भमा केही न केही छलफल गर्दाखेरि उहाँहरूको त्यस्तो आपत्तिको विषय छैन। होइन, संविधानमा प्रेस लेखिया छ भनेर जाने भने त्यसो भए प्रेस काउन्सिल किन हटाउने?
हामीले यो परिवर्तन, नाम परिवर्तन गर्ने कुरा भएन, नेपालीकरण मात्रै गर्ने र धेरै मान्यहरूको संशोधनमा पनि के छ भन्दा यो भाषा जोगाउँ भन्ने कुराले गर्दाखेरि नेपालीकरण भएको हो।
काउन्सिल लेख्न हामी बाध्य भएका हौँ यो ऐन ल्याउन। नम्बर 1, नामकै बारेमा चाहिँ प्रेस काउन्सिलको अध्यक्ष आफै हुनुहुन्थ्यो नि बोल्दाखेरि। त्यस कारण सरकारले त्यो भनेपछि चाहिँ अब धेरै त्यो टेक्निकलिटी हामीले बुझ्ने कुरा पनि भएन। मैले चाहिँ खास गरिकन
त्यो किन त्यो आन्न तान फरक पर्ने कुरा त्यो तपाईँको मिडिया काउन्सिलको ठाउँमा चाहिँ तपाईँको प्रेस काउन्सिल या चाहिँ तपाईँको ब्रोडकास्टिङ काउन्सिल राखेको भए त त्यसमा त 100% हामी उभिन्थ्यो होइन।
अवस्थामा चाहिँ विभिन्न खालको चाहिँ सुविधाहरू दिएको छन्, त्यो कुरामा पनि अब पुनर्विचार हुन्छ। यो हुने स्थिति पैदा हुने व्यापार प्रवर्धन गर्ने कुरामा पनि
कारण यसको कुनै तात्विक अर्थ पनि यति बेला छैन भन्ने मलाई लाग्छ र मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो जनताले प्राप्त गरेको समावेशिताको समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने
अब यहाँदेखि बाहेक चाहिँ हाम्रो तेल, पेट्रोल, डिजेल सबै आयात गर्न सक्ने अवस्था हामी कहाँ देखिरहेको छ। निर्माण तथा 12,000 किलोमिटरको पानी ट्याङ्की निर्माण कार्य करिब करिब 25% सम्पन्न भएको छ। यो पाटोलाई चाहिँ यो वाणिज्य विभागलाई चाहिँ नेपाल सरकारले माइलस्टोनमा टार्गेट दिएको थियो वास्तवमा। जीवन क्षमताको विषयमा हामी कहाँ धेरै प्राविधिक जनशक्तिहरू छैनन् वाणिज्य विभागसँग।
छलफल गरौँ, हामीले चाह्यौँ भने 10-20वटा दफा नै छलफल गरिदिनु, नचाहँदा चाहिँ एउटा पनि सांसदहरू पनि जिल्ला दौडिहाल्नु पर्दैन जस्तो लाग्छ मलाई, बरु यहीँ बसेर काम गरौँ।
पटक हाम्रो स्याउको चाहिँ पोहोर परार सालको भन्दा चाहिँ अलिकति रिजल्ट राम्रै छ। जस्तो जेठ असारमा चाहिँ हाम्रो स्याउमा चाहिँ अलिकति फलको गवारोको समस्या धेरै देखेको थियो। त्यसलाई चाहिँ हामीले कृषि ज्ञान केन्द्र, हाम्रो स्याउ एप्पल जोन र
केही प्रतिकार छैन। हामी गम्भीर रूपले आफ्नो भूमिकालाई अगाडि बढाउनेमा हामी एकमत नै छौँ। यो हाउसमा पनि फुल स्पिरिट पार्टीलाई अझ एकताबद्ध गर्नुपर्छ।
हामी संविधानबाट निर्देशित भएर संविधानले निर्दिष्ट गरेका, व्यवस्था गरेका र निर्दिष्ट गरेका यी कुराहरूको प्रभावकारी कार्यान्वयन, जसबाट हामी देशलाई विकासको बाटोमा अगाडि बढाउँदै समृद्धि हासिल गर्न सक्छौँ र भ्रष्टाचार नियन्त्रण गर्दै स्वच्छता, पारदर्शिताका साथ सुशासन कायम गर्न सक्छौँ। यसरी भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता अभिवृद्धि गर्नु आवश्यक छ र त्यसै गरेर भ्रष्टाचार निवारण ऐन 59 मा रहेको भ्रष्टाचार सम्बन्धी कसुरको परिभाषा सार्वजनिक संस्था राष्ट्रसेवकको परिभाषा, कसुर र सजाय, अनुसन्धान तथा अभियोजन लगायतका विषयमा संशोधन ती अघि मैले भनेका प्रयोजनका लागि आवश्यक देखियो। त्यो संशोधन आवश्यक देखिएकोले नै यो विधेयक संसदमा पेश गर्नुपर्नाको उद्देश्य र कारण हो भन्ने कुरा यो विधेयक, यो भ्रष्टाचार निवारण ऐन 2059 मा संशोधन गर्न त्यसकारण वाञ्छनीय भएको हुनाले यी उद्देश्य र कारणका साथ भनेर हामीले यहाँ प्रस्तुत गरेका छौँ। र मलाई लाग्छ यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न आवश्यक छ। अघि नै मैले भने भ्रष्टाचारको नियन्त्रण र निवारणका लागि, न्यूनीकरण र अन्त्यका लागि यो आवश्यक छ संशोधन गर्न, र सँगसँगै यसको कार्यान्वयन पनि प्रभावकारी बनाउन आवश्यक छ। प्रभावकारी कार्यान्वयनका साथ अगाडि बढ्न आवश्यक छ। र म यो विधेयकमाथि छलफल यहाँ प्रारम्भ भइराखेका बेला यसमा नेपाल सरकारको भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिट, त्यो भावना र हामीले यसै यो पहिले प्रस्तुत गरिएको प्रस्तावमै पनि समृद्ध नेपाल सुखी नेपाली भनेको छ। नेपाललाई समृद्ध बनाउन जरुरी छ र नेपाली जनतालाई सुखी बनाउन जरुरी छ। नेपाल समृद्ध होस्, नेपाली जनताका आवश्यकताहरूको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताको परिपूर्ति सँगै अधिकार प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति, भयरहित वातावरण, शान्तिपूर्ण र भयरहित वातावरणमा हरेकले काम गर्न सक्ने सुरक्षाको प्रत्याभूति, त्यसै गरी सम्मानित जीवन हरेकले बाँच्न पाउने अधिकारको प्रत्याभूति, हरेकले सम्मानित जीवन बाँच्न पाओस्। यी कुराहरू नै वास्तवमा सुखी समाजका प्यारामिटर हो। त्यसकारण हामी समृद्ध देश बनाउने र देशका जनतालाई सुखी बनाउने यस दिशामा हामी अगाडि बढिरहेका छौँ भने यस दिशामा एउटा भयानक र खतरनाक तगारो भनेको भ्रष्टाचार र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा र यसलाई निर्मूल पार्ने कुरामा वर्तमान सरकार अत्यन्तै प्रतिबद्ध रहेको कुरा म सबै मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। यो सरकारको प्रतिबद्धता हो। एकातिर हामी बजेट विनियोजन गर्दै गर्छौँ, अर्कातिर भ्रष्टाचार हुँदै गर्छ भने विकास हुँदैन। एकातिर राजस्वको लक्ष्य निर्धारण गर्दै गर्छौँ, तर अर्कातिर चुहावट भइरह्यो भने अन्डर इन्भोइसिङ भइरहने, न्यून बिजोगीकरण भइरहने जस्ता कुराहरू हुने, चोरी बाटोबाट आउने जस्ता कुराहरू भयो भने करका दरहरू वृद्धि गरेर मात्रै पनि हुँदैन, करको दायरा फराकिलो गर्छु भनेर मात्रै पनि हुँदैन। हामीले करका दर वृद्धिभन्दा दायरा फराकिलो गर्ने र गलत बाटोमा जान नपाओस् व्यावसायिक क्रियाकलाप, वाणिज्यगत क्रियाकलापहरू, व्यापारजन्य क्रियाकलापहरू गलत बाटोमा जान नपाउन् र कर महसुल जस्ता कुराहरूमा कुनै प्रकारको अनियमितता वा छली हुन नपाओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्नेछ। त्यो कुरा सरकारले बुझेको छ र तदनुसार नै भ्रष्टाचारका विभिन्न रूपहरू तिनीहरूलाई पहिचान गर्ने र तिनीहरूलाई रोकथाम र नियन्त्रण र अन्त्य गर्ने विषयमा सरकारको प्रतिबद्धता दृढ छ, स्ट्रङ छ प्रतिबद्धता।
कि सरकार यसमा कुनै पनि हिसाबले कम्प्रोमाइज गर्ने अथवा कसैले कसुर गर्यो भने मुख हेरेर अनुहार हेरेर कसुरमा क्षमा गर्ने त्यो काम गर्दैन। अर्को कुरा, अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने, ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन। धेर सबेर फेरि कानुनको कठघरामा हामी उभ्याउँछौँ र कानुनका नजरमा सबै बराबर छन् भन्ने मान्यता हामी स्थापित गर्छौँ। हामीले हेरेका छौँ विभिन्न कारणले देशमा फ्रस्ट्रेसन आउँछ। सरकार राम्ररी सञ्चालन भएन भने, सरकारले साँच्चैको लोकतान्त्रिक मूल्य मान्यता अपनाएन भने, लोकतान्त्रिक मूल्य मान्यता भनेको राजनीतिक अधिकारको या स्वतन्त्रताका हकहरूको प्रयोग मात्रै होइन। लोकतान्त्रिक मूल्य मान्यता भनेको अर्थतन्त्रमा, सामाजिक प्रबन्धमा, अरू विभिन्न क्षेत्रहरूमा समेत, अनुशासनका, आर्थिक अनुशासनका क्षेत्रमा या अरू अनुशासनका क्षेत्रहरूमा समेत पनि यी कुराहरू चाहिँ प्रतिबिम्बित हुन्छन्। अथवा लोकतन्त्र भनेको हामीले भनेको लोकतन्त्र पोलिटिकल फ्रिडमको लोकतन्त्र मात्रै होइन, यो कम्प्रिहेन्सिभ परिपूर्ण लोकतन्त्र हो जो अर्थतन्त्रसँग पनि सम्बन्धित छ, जनताको जीवनस्तर उकास्नेसँग सम्बन्धित छ, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने कुरासँग सम्बन्धित छ, नत्र पोलिटिकल राइट्सको मात्रै कुरा गरेर डेमोक्रेसी हुँदैन, पुग्दैन। पोलिटिकल चेन्ज आएर पनि यदि अर्थतन्त्रमा चेन्ज आएन भने अथवा शासकीय प्रणालीमा सुधार आयो तर प्रक्रियामा व्यवहारमा सुधार आएन भने त्यसले परिणाम दिँदैन, त्यसले फेरि जनतामा असन्तुष्टि बढ्ने खालको स्थिति हुन्छ। यस्तो स्थिति यस्तो हुने भएकोले हामीले सदैव कहिल्यै पनि हाम्रो काम देश र जनताको सेवा गर्ने हो भन्ने कुरा बुझेर सरकार चल्छ। देश र जनताको सेवा गर्ने काम हो। त्यो सेवा भनेको वास्तवमा देशमा सुशासन दिनु हो, भ्रष्टाचार नियन्त्रण गर्नु हो, शान्ति सुव्यवस्था कायम गर्नु हो, भयरहित वातावरण बनाउनु हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो, असमानताहरू अन्त्य गर्ने हो, सामाजिक न्याय र समानता दिने हो र समृद्धि हासिल गर्ने हो। त्यसका निम्ति भ्रष्टाचार अन्त्य गर्नै पर्छ। यसर्थ यो विधेयक जुन आएको छ, यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्नका लागि जुन आएको छ, यो एकदम समसामयिक छ र यसमा केही सानातिना संशोधनका विषयहरू हुन सक्दछन्, शाब्दिक वा वाक्यहरूमा संशोधन अथवा कहीँ कहीँ केही केही कुराहरूलाई परिमार्जन गर्नुपर्ने हुन सक्दछ। त्यसैका लागि त हामी समिति बसिरहेका छौँ। यस्ता कुराहरूमा समितिले छलफल गर्नेछ र यसलाई अगाडि बढाउनेछ भन्ने मैले उपयुक्त संशोधनसहित अगाडि बढाउनेछ। र भ्रष्टाचार नियन्त्रणको मूल मनसाय, भ्रष्टाचार अन्त्यको मूल मनसायलाई पुरा गर्नका लागि सानातिना अरू तपसिलका कुराहरू भनेका धेरै ठुला कुरा होइनन्, तिनीहरूलाई मिलाएर लान सकिन्छ। त्यसमा संशोधनलाई छलफल गरेर त्यसरी मिलाएर लानुपर्छ भन्ने मेरो आग्रह हो। मैले अहिले धेरै कुरा केही नभनौँ, यति भनेर मैले विश्वास लिएको छु कि समितिले यसलाई यथोचित ढङ्गले र यो ढिलो गर्नुभएको छैन। एउटा के समस्या देखिएको छ भने प्राय विधेयक तयारै नहुने, भइहालेका पनि फेरि समितिमा अल्झिने खालको स्थिति नहोस्। त्यस कारण समितिमा विधेयक नअल्झ्यौँ, हामी सरासर छलफल गरेर सरासर पास गरेर अगाडि बढाउँ ताकि फुल हाउसले पनि काम पाओस्, बिजनेस पाओस्।
फुल हाउसले बिजनेस नपाएर, संसदले बिजनेस नपाएर संसद बस्ने कि नबस्ने भन्ने जस्तो स्थिति बनिराखेको छ। त्यो स्थिति नबनोस् र हामी यसलाई अरू पनि छन् यो समितिमा भने अगाडि बढाउँला, छैन भने यस विधेयकलाई चारवटा छन् त सबै विधेयकलाई लगातार छलफल गरेर भए पनि हामी अगाडि बढाउँ र टुङ्ग्याउँ भन्ने मेरो आग्रह छ। यस समिति समक्ष म स्पष्ट गर्न चाहन्छु, पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा। प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोइलेसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ, न वैरभावको, न निकटताको कुरा छ, न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुने छैन, कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन। नीति बिनै जे भइरहेका छन् नि त्यसलाई नीतिमा ल्याउनु। सामाजिक प्रबन्ध भनेकै त्यही हो, सामाजिक स्थिति भनेकै त्यही हो। सामाजिक विधि, स्थिति, प्रथाहरू कसरी विकास हुन्छन् भन्दा पहिले स्थिति हुँदैन, स्थिति नभएका बेला पनि व्यवहार त चलिराखेका हुन्छन् नि। हाम्रा अहिले जति कानुन छन् हिजो त्यति कानुन थिएनन्, व्यवहार त चलिरहेको थियो, तिनी कुराहरू त भइरहेका थिए, समाज चलिरहेको थियो। तर अहिले हामीले थुप्रै कानुन बनाएर त्यसलाई स्थितिभित्र ल्याएका छौँ, विधिभित्र ल्याएका छौँ। ऐन कानुन भनेको नभएको परिस्थितिमा पनि यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा हामी छलफल गर्दै, अथवा मूल विधेयक नै कहिलेको, मूल ऐन कहिलेको भन्दा 59 को मूल ऐन, त्यसलाई हामी संशोधन गर्न खोज्दैछौँ, पहिलो संशोधन। अर्थात् नभएका कुराहरू, पहिले नभएका कुराहरूलाई फेरि ल्याउन खोज्दैछौँ हामी।
अर्को राजनीतिक नियुक्ति अख्तियारमा भएको छैन, अख्तियारमा राजनीतिक नियुक्ति भएको छैन। ब्युरोक्रेसीबाट खारिएर माझिएर आएका र ब्युरोक्रेसीमा स्वच्छ भनेर मानिएका मान्छेहरू, त्यस्तो मान्छेहरू आएका छन्। अर्को संसदीय सुनवाईको पाटाहरू गुज्रिएकै होलान्, संसदीय सुनवाईका बाटाहरूबाट गुज्रिएकै छन् तिनीहरू। र संसदीय सुनवाईले अब कसैलाई धित नमरे हुनसक्छ, सबका सब चाहिँ बदर गरिएन भनेर प्रधान न्यायाधीश बन्न लागेका मान्छेको नियुक्ति बदर भएको छ, सिफारिस भएको छैन। त्यस्तै निर्वाचन आयुक्त हुन खोजेका मान्छेको भएको छैन। सुनवाई समितिले काम त गरेकै छ त, अब जहाँ गर्नुपर्ने त्यहाँ गरेको छ। सुनवाई समितिले उजुरी आह्वान गरेको छ, गर्छ पनि उजुरी आह्वान, 10 दिनको समय दिन्छ। अनि ती उजुरीमाथि बयान छलफल पक्ष विपक्ष झिकाएर आम्ने सामने राखेर त्यसरी गर्छ। त्यसकारण कतिपय पहिले पहिले जुन भनिन्थ्यो यो सुनवाई समितिको काम छैन भनेर भनिन्थ्यो, त्यो पनि अहिले सही प्रमाणित भएन। सुनवाई समितिको काम रहेछ, सुनवाई समितिले प्रभावकारी ढङ्गले काम गर्दो रहेछ, तर गर्नु छ भने न हो। अब आफ्नो मान्छे एउटा मेरिटोक्रेसीको ड्रामा कहिले कहिले मैले नेपालमा हुने गरेको देखेकै छु, तपाईँ हामीले पनि देखेकै छौँ। मेरिटोक्रेसीको ड्रामा हुन्छ, ड्रामा गरेर इन्टरभ्यूमा के हुन्छ, तपाईँको घरका, तपाईँको नाम के सोधिन्छ, मेरो नाउँ फलाना, घरका फलाना ठाउँ, बाउको नाउँ फलानु, आमाको नाउँ फलानु, विवाहित अविवाहित विवाहित, श्रीमतीको नाम फलानी, ल जानुस्। अनि इन्टरभ्यूमा फेल हुन्छ। सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ। सबै जाने जानेकै सोधेको छ, फेरि फेल हुन्छ। सबै कुरा मिलेको छ, फेरि फेल हुन्छ, फेरि फेल हुन्छ। भनेपछि यो मेरिटोक्रेसीका पनि रङ्ग रङ्ग रूप रूप छन् क्या मेरिटोक्रेसीका। त्यसकारण मेरिटोक्रेसी भन्दा पनि हामीले मेरिटोक्रेसी नै गर्ने हो, तर त्यसमा अनेस्टली गर्नु पर्यो। आफ्नो मान्छे राखियो भने मेरिटोक्रेसी भयो, नत्र भने भएन। अब यो बडो गाह्रो छ यो मेरिटोक्रेसीको कुरो पनि नि। मेरो आग्रह के छ भने, मेरो आग्रह अहिलेको समय भनेको आफ्नो आफ्नो मान्छे छानी छानी नियुक्ति गर्ने होइन, वास्तवमा देशलाई प्रभावकारी परिणाम दिने मान्छे नियुक्त गर्ने हो। बसेका मान्यजीहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? खैर, अब त्यसो भएको हुनाले यो हामी अघि अलिक छलफलमा आइसकेको छ, हामी आफै हरेकले पनि सच्चिनु पर्यो क्या, हरेकले पनि सच्चिनु पर्यो, सच्चिन अरूलाई पनि मद्दत गर्नु पर्यो। आफूमाथि एउटा कानुन, अरूमाथि अर्को कानुन नगरौँ, हामी सबैमाथि एउटै कानुन, फरक फरक कानुन, आफूमाथि लिबरल अरूमाथि कठोर नबनौँ, सबैमाथि आवश्यक ठाउँमा लिबरल, आवश्यक ठाउँमा कठोर। जहाँ न्याय हुन्छ, न्यायका लागि लिबरल, न्यायका लागि कठोर, अनुहार हेरेर होइन, आफ्नो अर्को भनेर होइन भन्ने चाहिँ मेरो आग्रह हो। यो प्रतिबद्धता जस्तो यो ऐनको कार्यान्वयनको सम्बन्धमा मान्यजीले उठाउनुभएको थियो कि यो ऐनको कार्यान्वयन ऐन मात्रै भएर हुँदैन, कार्यान्वयनको यसोभन्दा मैले पहिले भनिसकेको छु कि कार्यान्वयन प्रभावकारी भएन भने ऐन तपाईँले सुन त छ तर दराजमा राख्नुभयो, गहना बनाएर लाउनु भएन भने सुहायो कि सुहाएन भन्ने कुरा हुन्छ र। दराजमा राख्नुभएको छ सुन अनि कानमा सुहायो कि सुहाएन भनेर हुन्छ, लाएकै छैन, गहना बनाएकै छैन भने त्यस कारण त्यसको कार्यान्वयन चाहिँ के रूपमा गर्नुहुन्छ? फुली बनाउनुहुन्छ कि ढुङ्ग्री बनाउनुहुन्छ कि औँठी बनाउनुहुन्छ कि दाँता ठोक्नुहुन्छ कि त्यसको प्रयोग कसरी भयो भन्ने कुरा चाहिँ नै कानुनको अर्थ हुन्छ। कानुन कार्यान्वयन नगर्ने हो भने कानुन एउटा पुस्तक मात्रै हुन्छ, पुस्तक मात्रै हुन्छ। कानुन हामीले बनाएको पुस्तक लेखेको होइन, यो कथा लेखेको होइन, यो समाजलाई सुधार्न र सही ढङ्गले अगाडि बढाउनका लागि निर्माण गरिएको एउटा नियन्त्रक हो, एउटा गाइड हो। यसले एउटा नियन्त्रकको काम गर्छ, अर्को गाइडको काम गर्छ। त्यसका निम्ति हामीले कानुन बनाएका हौँ। त्यसर्थ म फेरि पनि आग्रह गर्न चाहन्छु कि यो कार्यान्वयन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि बनाइएको हो। अब अरू विषयहरूमा मैले धेरै समय लिनु पर्ला जस्तो लाग्दैन। म समितिका मान्य सदस्यहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले केही डाउट, आशंका जस्तो पनि अलिकति व्यक्त गर्नुभएको छ। केही आधारहरू रहे होलान्, पृष्ठभूमि रह्यो होला त्यस्तो, तर आजको सरकारको सम्बन्धमा शङ्का मुक्त भएर चल्नुभयो हुन्छ। यो सरकार भर्खर बनेको छ र म साथीहरूलाई भन्न चाहन्छु, एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बोलाउनुहोस्, फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधानमन्त्रीले स्पष्ट पार्छ। कुनै गल्ती गर्न यो सरकार बनेको होइन, गल्ती गर्ने सोख छैन। यो देश र जनताप्रति प्रतिबद्ध भएर देश र जनताको अवस्थामा सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि यो सरकार बन्यो हो। त्यसै अनुसार यो सरकार अगाडि बढ्छ, यसमा कमिटेड छ।
विशेष गरी यो एसिया पेसिफिक फोरम जहाँ 26वटा देशहरू हुनुहुन्छ एनएचआरआइजहरू, र त्यो मानवाधिकार कमिसनहरूभित्र लैङ्गिक समानताको कस्तो खालको अवधारणा छ, चुनौती के छ, कार्यान्वयन गर्नलाई कस्तो अवस्था छ र विशेष गरी यो एनएचआरआइजले चाहिँ 2012मा एउटा यस्तै खालको कन्फरेन्स भएको थियो जोर्डनमा, अमानमा, र त्यो अमानको कन्फरेन्सपछि चाहिँ त्यसका कार्यान्वयन कति भए र मानवाधिकारको सिद्धान्तभित्र लैङ्गिकताको समानताको दृष्टिकोणलाई कसरी चाहिँ नि एउटा मूल प्रवाहमा ल्याउन सकिन्छ र के गर्न जरुरी छ र विशेष गरी मानवाधिकारको जुन एउटा जड पेरिस सिद्धान्त अनुरूप पनि लैङ्गिक लेखाजोखा कसरी गर्न सकिन्छ र के भइरहेछ भन्ने उद्देश्य लिएर नेपालको राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ एसिया पेसिफिक फोरम अफ एनएचआरआइजको कोअर्डिनेसनमा एउटा कन्फरेन्स भदौको 16 देखि 18 सम्म नेपालमा हुँदैछ र यो सेप्टेम्बर 3 to 5 र यसमा चाहिँ 26वटा देशलाई एनएचआरआई एसिया पेसिफिकलाई हामीले निम्ताएको छौँ। कतिपयको कन्फर्म भएको छ, कतिपय छैन, अहिले डिटेलमा हाम्रो सहसचिवले भन्नुहुन्छ। र यो बारेमा आज यो वेबसाइटको लन्चिङ गर्नको लागि हामीले हाम्रो मानवाधिकार आयोगको अध्यक्षज्यूलाई पनि रिक्वेस्ट गरेको छौँ र त्यो वेबसाइटले चाहिँ इन्फर्मेसन मानवाधिकारमा काम गर्ने सङ्घ संस्था र कमिसनहरूमा त्यो पुरै इन्फर्मेसन पनि सेयर होस् भन्नेको उद्देश्यले चाहिँ वेबसाइटको पनि आज हामी लन्चिङ गर्दैछौँ। र यसको सूचना चाहिँ अहिले मात्र होइन, त्यति बेला भदौको 16मा विशेष गरी अहिलेसम्म हामीले थाहा भएअनुसार सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ समुद्घाटन गर्ने कार्यतालिका चाहिँ रहेको छ र क्लोजिङ चाहिँ नि मान्य परराष्ट्र मन्त्रीबाट हुने भन्ने कार्यतालिका चाहिँ अहिलेसम्म त्यो छ र यो चाहिँ नि पार्क भिलेजमा हुँदैछ र करिब 100 देखि 150 जना नेपालको पनि जेन्डरमा काम गर्ने र मानवाधिकारमा काम गर्ने सङ्घ संस्था र नेपाल सरकारको प्रतिनिधिहरू र हामी राष्ट्रिय मानवाधिकार आयोग र अरू पनि संवैधानिक आयोगका प्रतिनिधिहरूसँग बसेर करिब 100 देखि 150 जना प्रतिनिधित्वमा यो कन्फरेन्स हुन लाग्छ, जुन एकदम नेपालको लागि र विशेष गरी नेपालले जसरी जेन्डरमा प्रोग्रेसिभ एउटा स्ट्याटस लिएको छ त्यसको बारेमा पनि हामी अरूसँग बाँड्न र राम्रा कुराहरूलाई एडप्ट गर्न, बेस्ट प्र्याक्टिसेसलाई र च्यालेन्जेसलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ भनेर यो कन्फरेन्स हुँदैछ। यसको लागि हामी सबै पत्रकार साथीहरूलाई यो बारेमा तपाईँहरूले पनि त्यति बेला सहभागिता जनाउनुहुन्छ र आजको यो कुरालाई पनि वेबसाइटलाई चाहिँ आफ्नो मिडियाको मार्फतबाट लगिदिनुहुन्छ भन्ने आशा राख्दै म यहाँहरूलाई फेरि धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद।
भदौको नेपाली डेट अनुसार चाहिँ भदौ 18 देखि 20 गतेसम्म 2081 सालमा यो हुँदैछ पार्क भिलेज रिसोर्टमा। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, हामी एसिया पेसिफिक रिजनको मात्रै हो, यसलाई हामीले इन्टरनेसनल कन्फरेन्स भन्ने नाम दिएका छौँ। यद्यपि एसिया पेसिफिक रिजनमा 26वटा राष्ट्रिय मानवाधिकार संस्थाहरू एसिया पेसिफिक फोरम भन्ने हाम्रो नेटवर्क अर्गनाइजेसन छ, त्यो नेटवर्क अन्तर्गतका 26वटा मानवाधिकार संस्थाहरूलाई नेपाल समेत 26 हामीले निमन्त्रणा गरेका छौँ। त्यो मध्ये केही कन्फर्मेसनहरू प्राप्त भइसकेको छ। अघि यहाँहरूले वेबसाइटमा पनि त्यो कुराहरू देख्नुभयो। यद्यपि म केही नाम पनि पढेर सुनाउन चाहन्छु यहाँहरूलाई। Bharat, Fiji, Indonesia, Iraq, Jordan, Malaysia, Maldives, Mongolia, Oman, Philippines, Qatar, Thailand, Timor Leste लगायत धेरै देशहरूबाट कन्फर्मेसन आउने क्रम जारी नै छ। र यसमा चाहिँ हाम्रो सहकार्य मूलभूत रूपमा यसको कोलाबोरेसन चाहिँ एसिया पेसिफिक फोरमले हामीलाई सपोर्ट गरेको छ धेरै यो एजेन्डाहरू फाइनल गर्नेदेखि लिएर समन्वय गर्नको लागि, जुन चाहिँ हाम्रो राष्ट्रिय मानवाधिकार संस्थाहरूको नेटवर्क अर्गनाइजेसन पनि हो। त्यसै गरी हाम्रो अरू कोलाबोरेटिभ पार्टनरमा चाहिँ युएनडिपी नेपाल, नेपाल सरकार लगायतका अरू युएन एजेन्सीहरू पनि हुनुहुन्छ यसमा सपोर्ट गर्नेमा। र यसको चाहिँ महत्त्वपूर्ण रूपमा हामीले चारवटा उद्देश्यलाई अहिले राखेका छौँ। यो सम्मेलनमा चाहिँ अलिकति छलफलको विषयवस्तु बनाइनुपर्छ अथवा यो सम्मेलन नै किन गर्नु पर्यो भन्ने सन्दर्भमा त्यो चारवटा उद्देश्यमध्ये पहिलो उद्देश्य चाहिँ पेरिस सिद्धान्तभित्र रहेको जुन प्लुरालिजम भन्ने एउटा कम्पोनेन्ट छ, त्यसैले चाहिँ लैङ्गिक समानता र सामाजिक समावेशीकरणका मुद्दाहरूलाई उठाउँछ पोलिसीगत हिसाबले हेर्दाखेरि। त्यसैलाई टेकेर हाम्रो नेपालको वर्तमान संविधान र राष्ट्रिय मानवाधिकार आयोग ऐनमा पनि कतिपय प्रोभिजनहरू त्योसँग सम्बन्धित भएर आएका छन्। त्यो विषयलाई जोडेर चाहिँ के छ यसमा बहुलवादको सिद्धान्तको कुरा, त्यसलाई चाहिँ अझ बढी स्ट्रङ बनाउनलाई अथवा प्र्याक्टिसमा हामी स्ट्रङ हुनलाई चाहिँ के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा उद्देश्यलाई हामीले अगाडि सारेका छौँ। दोस्रो कुरा, सन् 2012मा यो चाहिँ राष्ट्रिय मानवाधिकार संस्थाहरूको ग्लोबल एलायन्स, हामी गान्धी भन्छौँ, Global Alliance of National Human Rights Institution, यसको आयोजनामा एउटा चाहिँ जोर्डनमा एउटा सम्मेलन भएको थियो। त्यो सम्मेलनले जेन्डरको लेन्सबाट एनएचआरआईले गर्ने कामको सन्दर्भमा त्यसमा एक्सन प्लान सहित नै केही कुराहरू सहित एउटा घोषणापत्र जारी भएको थियो। त्यसको चाहिँ अहिले कार्यान्वयनको अवस्था के छ, एनएचआरआईहरूले कति कार्यान्वयन गर्न सके, कति कार्यान्वयन गर्न सकेनन् र किन सकेनन्, के छ च्यालेन्जेसहरू भन्ने सन्दर्भमा पनि छलफल गरेर एउटा वे फरवार्ड चाहिँ दिनुपर्छ भन्ने सन्दर्भमा दोस्रो उद्देश्य हामीले सेट गरेका छौँ। तेस्रोमा चाहिँ यो एनएचआरआई भित्र अथवा एनएचआरआईले बाहिर गर्ने कामहरूमै पनि लैङ्गिक समानता र समावेशीकरणका कुराहरूलाई प्रोत्साहन गर्न अथवा यसलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि एउटा चाहिँ छलफल गर्नुपर्छ भन्ने खालको कुराहरू भएको छ। यसलाई चाहिँ अवरोधहरू केही छन् भने त्यसको पहिचान गर्ने र कलेक्टिभली एनएचआरआईहरू मिलेर अथवा सरकार अथवा अरू एजेन्सीहरूको सपोर्टमा, मिडिया पनि हुनसक्छ, यो सपोर्टमा चाहिँ कसरी हामी काम गर्न सक्छौँ भन्ने अर्को तेस्रो उद्देश्य रहेको छ भने चौथो चाहिँ एउटा यो अहिलेको ग्लोबल एउटा बर्निङ इस्यु जलवायु परिवर्तन, जसले गर्दा यो जेन्डरमा पारेको एउटा प्रभाव जेन्डर पर्सपेक्टिभबाट, त्यसको जेन्डर जस्टिसको पर्सपेक्टिभबाट चाहिँ हामीले छलफल गर्ने भनेर चारवटा उद्देश्य सेट गरिएको छ। यिनै चारवटा उद्देश्य अनुरूप यो 3 दिनको सम्मेलनका लागि 7वटा चाहिँ प्यानलहरू, एउटा चाहिँ हामीले फोरम भनेर नाम दिएका छौँ, अरू बाँकीलाई प्यानल भनेको छ, प्यानल डिस्कसन। त्यसमा 4वटा पेपरहरू प्रेजेन्ट हुन्छन्। 4वटा पेपर प्रेजेन्ट हुने मध्ये 2वटा चाहिँ अलिकति रिसर्च बेस पेपरहरू छन्, त्यो चाहिँ एसिया पेसिफिक फोरमबाट नै हुने रिसर्चहरू हुन्, उहाँबाट भइ पनि रहेको छ। यो हाम्रो नेटवर्क अर्गनाइजेसनको हिसाबले 26वटै एनएचआरआईको स्ट्याटस के छ भन्ने पर्सपेक्टिभबाट चाहिँ त्यो पेपरहरू प्रेजेन्ट हुन्छ। अर्को कुरा अमान डिक्लेरेसनकै सन्दर्भमा पनि यसको कार्यान्वयन अवस्था के छ भन्ने सन्दर्भमा हामीले जोर्डनलाई रिक्वेस्ट गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ तयारी गरिरहेछौँ। जुन कन्ट्रीमा त्यो डिक्लेरेसन भएको थियो त्यो कन्ट्रीले अलि बढी नै त्यसमा चाहिँ काम गरेको हुने भएकोले हामीले त्यो कन्ट्रीलाई सेलेक्ट गरेका छौँ। त्यसै गरी यो क्लाइमेट चेन्ज र जेन्डर जस्टिसको पर्सपेक्टिभबाट पनि एउटा छोटो प्रस्तुतिकरण 10 मिनट जतिको हुन्छ र त्यसलाई चाहिँ प्यानलले फलो गरेर हामी चाहिँ सेसनहरू कन्क्लुड गर्छौँ। र 7वटा सेसनहरू पश्चात अथवा यो 3 दिनको कन्फरेन्स पश्चात के हुन्छ भन्ने पनि यहाँहरूको जिज्ञासा हुनसक्छ। हामीलाई चाहिँ यसमा हामीले केही यसको आउटपुट के आउँछ भन्ने पर्सपेक्टिभबाट पनि सोचेका छौँ। त्यो हाम्रो अहिलेसम्मको सोच भनेको चाहिँ राष्ट्रिय मानवाधिकार संस्थाहरूको संरचना र हामीले गर्ने कामहरू जुन हुन्छ त्यो काममा चाहिँ लैङ्गिक समानताप्रतिको प्रतिबद्धतालाई चाहिँ अलि बढी सुदृढ बनाउन सकिन्छ कि एसिया पेसिफिक रिजनमा भन्ने हाम्रो एउटा परिणाम हामीले सोचेका छौँ। दोस्रोमा एसिया प्रशान्त क्षेत्रका मानवाधिकार संस्थाहरू बीच नै यो लैङ्गिक मूल प्रवाहीकरणका लागि आयोगभित्र हुने र आयोगभन्दा बाहिर हामीले गरेका कामहरू, एक्टिभिटिजहरू जुन मोनिटरिङ गर्छौँ, इन्भेस्टिगेसन गर्छौँ अथवा पोलिसीको रिभ्यू गर्छौँ, त्यो पर्सपेक्टिभबाट पनि हामीले चाहिँ यो क्षेत्रीय सहयोगलाई पनि, रिजनल कोअर्डिनेसनलाई पनि सपोर्ट गर्न सक्छ यसले भन्ने हाम्रो अपेक्षा रहेको छ। र लास्टमा चाहिँ यो कन्फरेन्स एउटा काठमाडौँ डिक्लेरेसन जारी गरेर यो सम्मेलन चाहिँ समापन हुन्छ भन्ने चाहिँ हाम्रो अहिलेसम्मको टेन्टेटिभ प्लान छ। म सेसनको पनि अलिकति कुरा यहाँहरूलाई सेयर गर्न चाहन्छु। 7वटा सेसनमध्ये पहिलो सेसनमा यो पेरिस सिद्धान्तसँग जोडिएर हामीले काम गरिरहँदा प्लुरालिजम अथवा हामी सोसल इन्क्लुजनको जुन कुरा गर्छौँ अथवा जेन्डरको कुरा गर्छौँ, त्यसमा पोलिसीमा के छ, हाम्रो एनएचआरआईहरूमा प्र्याक्टिस हामीले के गरिरहेछौँ भन्ने पर्सपेक्टिभबाट एउटा सेसन छ। दोस्रोमा अघि मैले यहाँहरूलाई चाहिँ निवेदन गरिसकेको अमान डिक्लेरेसन जुन 2012मा जारी भयो, त्यो अमान डिक्लेरेसन जारी भए पश्चात त्यसको इम्प्लिमेन्टेसनको पर्सपेक्टिभबाट अर्को दोस्रो सेसनलाई हामीले डिजाइन गरेका छौँ। तेस्रो सेसन चाहिँ आयोगले गरिरहेका भित्रका कामहरू अथवा हामीले गरिरहेका काम, इन्टरनल गर्ने कामहरूमा चाहिँ कसरी जेन्डरलाई मेन स्ट्रिमिङ गर्न सकिन्छ, सबै यो 26वटै एनएचआरआईको पर्सपेक्टिभबाट। र त्यसै गरी चौथोमा एक्सटर्नल काममा पनि यो कुरालाई कसरी हामी रिफ्लेक्ट गर्न सक्छौँ, जेन्डरका कुराहरूलाई आयोगले गर्ने मोनिटरिङ अथवा चाहिँ हामीले गर्ने इन्भेस्टिगेसन, पोलिसी रिभ्यूका कुराहरू हुन सक्छन् अथवा प्रमोसन रिलेटेड कामहरू हुन सक्छन्, त्यसमा कसरी जेन्डरलाई मेन स्ट्रिमिङ गर्न सकिन्छ भन्ने पर्सपेक्टिभबाट अर्को सेसन एउटा डिजाइन गरिएको छ। त्यस पछाडिको पाँचौँ सेसन चाहिँ इन्टरसेक्सनालिटीमा छ। महिला मात्रै भनेर भएन, महिलाभित्रको पनि आदिवासी जनजाति महिला अथवा दलित महिला भन्ने पर्सपेक्टिभबाट पनि केही छलफलहरू गर्नुपर्छ भन्ने यो ग्लोबल अहिलेको बर्निङ इस्यु पनि हो। त्यो हिसाबले इन्टरसेक्सनालिटीको इस्युलाई चाहिँ अर्को सेसनको रूपमा हामीले राखेका छौँ भने छैटौँ सेसनको रूपमा चाहिँ हामी पोलिसीको रिभ्यू पनि गर्छौँ, कानुनको पुनरावलोकन पनि गर्छौँ। राष्ट्रिय मानवाधिकार संस्थाहरूले कानुन कति मानवाधिकार मैत्री छ अथवा मानवाधिकारको पर्सपेक्टिभबाट कति कम्पोनेन्टहरू परेको छ भन्ने दृष्टिकोणबाट पुनरावलोकन गर्ने लगभग सबै एनएचआरआईहरूलाई म्यान्डेट भएको कारणले यो विषयमा पनि एउटा चाहिँ प्यानल डिस्कसन अथवा एउटा छलफलको एजेन्डा बनाइनुपर्छ भनेर एउटा एजेन्डा सेट भएको छ। अन्तिममा मैले अघि पनि निवेदन गरेँ, क्लाइमेट चेन्ज र जेन्डर जस्टिस, क्लाइमेट चेन्जका इम्प्याक्टहरू के के हुन सक्छन्, त्यसले जेन्डर जस्टिसमा पारेको के प्रभावहरू छ, त्यसलाई कसरी जस्टिसको पर्सपेक्टिभबाट एनएचआरआईहरूले काम गर्न सक्छन् भन्ने सातौँ प्यानल पश्चात चाहिँ हाम्रो क्लोजिङ र त्यो क्लोजिङसँगै काठमाडौँ डिक्लेरेसन जारी हुने भन्ने हाम्रो कार्यक्रम रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। लगभग मैले कन्फरेन्सको ब्याकग्राउन्डको सन्दर्भमा अहिलेसम्म तयारीको पनि अलिकति कुरा गर्ने हो भने हामीले लगभग धेरैजसो तयारीहरू पुरा गर्न लागेका छौँ, किनभने यो इन्टरनेसनल कन्फरेन्स भएकोले बाहिरबाट आउने पार्टिसिपेन्टहरूको भिसा लगायतको प्रोसेसिङ, टिकेटिङ लगायतको काम पनि हुने भएकोले यद्यपि केही मुलुकहरूबाट स्टिल हामीलाई चाहिँ कन्फर्मेसन प्राप्त हुने क्रम जारी रहेकोले केही दिनमा सबै मुलुकहरूबाट आउने हाम्रो सहभागीहरूको चाहिँ कन्फर्मेसन भइसके पश्चात चाहिँ हामी लगभग प्यानल र मोडरेसनको पनि कुराहरू फिक्स गर्छौँ 2-4 दिनभित्रमा नै भन्ने हाम्रो अपेक्षा रहेको छ। यो हिसाबले हामीले चाहिँ माननीय सदस्य लिली थापाको संयोजकत्वमा एउटा समिति गठन भएको छ। हामी कर्मचारीहरू सहितको त्यो समिति गठन गरेर हामीले अहिले काम गरिरहेका छौँ र हामी यसलाई चाहिँ अहिले प्रिपरेसनकै फेजमा भएको भएकाले यहाँहरूसँग सुरुमा यो सम्मेलनको सन्दर्भमा अलिकति केही कुराहरू जानकारी गराउने सन्दर्भमा आज हामी उपस्थित भएका छौँ। मैले यति नै कुराहरू राखेँ, केही कुराहरू छुटे भने पछि यहाँहरूको जिज्ञासामा पनि सम्बोधन हुन्छ माननीय अध्यक्षज्यू, सदस्यज्यू, सचिवज्यूहरू लगायतबाट पनि। र मैले अहिले यति नै राखेँ। यहाँहरू सबैलाई धन्यवाद।
उसको भयो कुरुक्षेत्र लडाइँ हुन लाग्यो। लडाइँ हुन लागेपछि चाहिँ अब धृतराष्ट्र अब आँखा नदेख्ने, उहाँलाई पनि सबै विवरण चाहियो। चाहिएपछि चाहिँ त अब कसले भन्ने भन्दाखेरि सञ्जय जसो दिव्य ज्ञान दिव्य दृष्टि भएको उहाँले चाहिँ भनेको थिए अरे होइन। अनि सोध्नुभयो अरे हाम्रो के भन्छ धृतराष्ट्रले सञ्जयलाई, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामेक पाण्डव सभा किम कुर्वत सञ्जय भन्दा के भइरहेछ, जुन लडाइँको क्षेत्र छ के भइरहेछ, सबै विवरण मलाई सुनाउनु त भनेपछि अनि सञ्जयले चाहिँ नि सब त्यहाँको लडाइँको चाहिँ विवरण सुनाइदिएका थिए भने चाहिँ त्यस्तै गरेर हाम्रो चाहिँ अब यही 3 देखि 5 सेप्टेम्बरसम्म चाहिँ सुरु हुँदैछ, 18 देखि 20 सम्म। अब त्यहाँ के के हुँदैछ, कसरी कसरी भाग लिए, कसरी के गरे भन्ने सबै कुरा विवरण चाहिँ नि बाहिर बसेर पनि हेर्न सकिने भयो। यस कारण चाहिँ एउटा लन्चिङ प्रोग्राम चाहिँ भयो होइन। आज एउटा वेबसाइट लन्च भयो। अब प्रोग्राम चाहिँ त बिस्तारै सुरु होला। हाम्रो जुन टाइम छ त्यसमा सुरु हुने नै छ र सबै पार्टिसिपेन्टहरू पनि आउने क्रम अब सुरु होला। त्यसपछि किन हामीले इन्भिटेसन पठाइसकेका छौँ, उहाँले भनिसक्नु भएको छ कि जम्मा हामीले चाहिँ 30वटा जति 32वटा जति आउने चाहिँ कन्फर्म चाहिँ गरिसकेको छ र 26 देशमध्ये 17वटा देशले चाहिँ नि चाहिँ कन्फर्म गरिसकेको अवस्था छ। त्यसमा चाहिँ होला। अब जुन किसिमबाट यहाँ उठाइएको छ, जेन्डरको चाहिँ कुराहरू उठाइएको छ, त्यसमा चाहिँ मैले पनि कन्सेप्ट नोट चाहिँ यहाँ थियो, मलाई दिनुभएको थियो। कन्सेप्ट नोटमा चाहिँ चारवटा इस्युजहरू भनेको छ होइन, चारवटा चाहिँ नि उद्देश्यहरू राखिसकेको छ जुन हाम्रो उहाँले भनिसक्नुभयो। त्यसमा चाहिँ नि अर्को कुरा खास गरिकन एउटा अमन प्रिन्सिपल, अमन डिक्लेरेसनको कुराहरू पनि छ यसमा। अमन डिक्लेरेसनले चाहिँ खास गरेर के भन्दो रहेछ भनेदेखि जुन महिलाहरूको जुन उयोहरू छ, जेन्डर इक्वालिटीको कुराहरू, जेन्डर उसको कुरा छ, डिस्क्रिमिनेसन नहोस् भन्ने आदि आदि कुराहरू छ, त्यो कसरी चाहिँ लागू भइरहेछ, जुन हाम्रो उसमा चाहिँ एनआरएचहरू छन् त्यसमा चाहिँ कसरी लागू भइरहेछ, त्यसको कम्प्लायन्स कस्तो छ त, फुल्ली कम्प्लायन्स भइराखेको छ कि पार्सियल कम्प्लायन्स भइरहेको छ कि नन कम्प्लायन्स छ कि, त्यो कुन अवस्थामा छ, त्यो कुराहरू पनि हेर्नुपर्ने भएन। त्यो अमन डिक्लेरेसन कुराहरू पनि यहाँ परेको छ। त्यसकारण पनि सबैको क्षेत्रको चाहिँ जुन मेम्बरहरू आउनुहुन्छ उहाँहरू हुन्छ, एनएचआरआईको प्रतिनिधिहरू आउनुहुन्छ, उहाँ बिच छलफल होला कुन कुन चाहिँ एनएचआरआईले चाहिँ बढी एप्लिकेबल भइरहेछ, कम्प्लायन्स छ, कतिले कम्प्लायन्स भइरहेको छैन, यो सबै कुराहरू छलफल होला। भइसकेपछि जुन हाम्रो एनआरआईको बिचमा छ जुन इन्क्लुजनको कुराहरू छ त्यो सबै चाहिँ कतिले गर्न सकेका छन्, कति भइरहेका छन्, कन्ट्रीमा चाहिँ कुन किसिमबाट यसको एप्लिकेबल भइरहेछ भन्ने कुराहरू छलफल भएर जति सक्दो चाहिँ नि महिलाहरूको हक अधिकार जुन इक्वालिटी भयो, जेन्डर इक्वालिटीको कुराहरू चाहिँ नि सबैले नै उपभोग गर्न पाउनु पर्यो। हाम्रो संविधान बमोजिम, इन्टरनेसनल कन्भेन्सन अनुसार, सिडको प्रिन्सिपल अनुसार, सबै अनुसार चाहिँ हामीले चाहिँ गर्न सक्नु पर्यो भन्ने कुराको यो सबै उद्देश्यका साथ चाहिँ नि हामी अघि बढिरहेका हुनाले यो चाहिँ जुन सम्पन्न भइरहेछ त्यो अब सुरु हुँदैछ र चाहिँ हामीहरू सबैलाई चाहिँ सफलता मिलोस्। यो चाहिँ सबै चाहिँ नि आएर सम्पन्न भएर यो चाहिँ राम्रो डिसोडा पुग्न सकोस्। एउटा काठमाडौँ डिक्लेरेसन पनि आउँदैछ होइन, त्यो डिक्लेरेसन पनि होस् र चाहिँ प्रकाशित होस्। त्यो भावनाले सबै चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न होस् भन्ने कुरा, हामी सबैलाई सफलता मिलोस् भन्ने शुभेच्छा र शुभकामनासहित यहाँहरूलाई पुनः यसको जुन कार्यक्रम उता छ त्यसको लागि हौसला प्रदान गरेर चाहिँ बिदा हुन्छु। धन्यवाद।
नेपालीकरण गर्ने कुरामा हाम्रो आपत्ति छैन भन्ने कुरा तत्कालीन मन्त्रीले पनि सचिवले पनि भन्नुभएको छ र अरूसँग पनि हामीले चाहिँ यो नामका सन्दर्भमा केही न केही छलफल गर्दाखेरि उहाँहरूको त्यस्तो आपत्तिको विषय छैन। होइन, संविधानमा प्रेस लेखिया छ भनेर जाने भने त्यसो भए प्रेस काउन्सिल किन हटाउने? प्रेस काउन्सिलै राख्नु पऱ्यो नि, त्यो मिडिया काउन्सिल किन बनाउनु? संविधानमा जे छ त्यसैमा जाउँ। वर्ल्ड प्रेस काउन्सिल छ त नेपालको पनि नेपाल प्रेस काउन्सिल हुन्छ, होइन? होइन भने नेपालीकरण गर्दै जाने कुरामा मान्यज्यूको आपत्ति किन हो? यही बुझिरहेको छैन मैले त। नेपाली भाषाप्रति यो खालको उपेक्षा गर्नुपर्ने कुरा हो र के फरक पर्ने कुरा हो? नबुझिने कुरा होइन। आम सञ्चार ऐन चाहिँ ल्याउन हुने, आम सञ्चार प्रतिष्ठान बनाउन हुने, आम सञ्चार नीति बनाउन हुने, आम सञ्चार परिषद बनाउन हुन्न भन्ने तर्क त मिल्दै मिल्दैन के। त्यसो केही पनि बनाउनु भएन नि, सबै प्रेस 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 बनाउनु पर्यो।
यो फेरि कुरा दोहोरिरहेको
पोस्टमा राखे पनि हुन्छ नराखे पनि हुन्छ, तर मेरो सरकार भनेको चाहिँ नेपाली भाषा भएसम्म चाहिँ नेपाली भाषा प्रयोग गरौँ, नेपाली शब्द प्रयोग गरौँ भन्ने कुरा। नेपाली शब्द छँदाछँदै अन्य भाषाका शब्दमा नजाउँ। मैले अरूलाई पनि भनेको छु, यसमा आज मात्रै भने होइन, योभन्दा अगाडिको एउटा त्यो के विधेयकमा पनि हामीले छलफल गर्दाखेरि नेपाली समेतसम्म नेपाली शब्द नै राखौँ भन्ने कुरा छलफल गरेको थियौँ नि हामीले। टेक्निकल हिसाबले चाहिँ नेपाली शब्द नभएका ठाउँमा राख्नुपर्छ, अरू शब्दबाट पनि हामीले अरू भाषाबाट पनि शब्द ग्रहण गर्नुपर्छ, त्यो म एकदम सहज मान्छु। तर जुन चाहिँ नेपाली भाषामा प्रचलितै शब्द छ, यस्ता शब्दको प्रयोगका सन्दर्भमा पनि हाम्रो नकारात्मक धारणा हुने कुरा चाहिँ नि राम्रो भएन। त्यसमा चाहिँ मेरो चाहिँ सहमति रहँदैन।
हामीले यो परिवर्तन, नाम परिवर्तन गर्ने कुरा भएन, नेपालीकरण मात्रै गर्ने र धेरै मान्यहरूको संशोधनमा पनि के छ भने यो भाषा जोगाउँ भन्ने कुराले गर्दाखेरि नेपालीकरण भएको हो। यसमा कुनै भिन्नता छैन, फेरि नामै परिवर्तन गर्नेवाला छैनौँ हामी। र अर्को कुरा भनेको आज भनेको हामीले अब दफावार छलफलमा पनि धेरै कुराहरू आएका छन् र अहिले यो यति पहिले हामी एउटा सैद्धान्तिक रूपमा यसको चाहिँ अब कुन कुन कुरामा मुख्य रूपमा चाहिँ समस्या कहाँ हो त भन्ने बारेमा फेरि पनि अलिक सानो टिम बसेर हाम्रो एउटा परामर्श समिति छ, त्यो परामर्श लगायतका मन्त्रीज्यूहरूसँग पनि बसेर कुरा गरौँ र यो एकदमै अब लिङ्गरिङ नगरौँ र छिटोभन्दा छिटो यो विधेयकलाई चाहिँ अब टुङ्गाउँ भन्ने 5-7 वटा विषय सायद तपाईँहरूले पनि सुन्नुभयो होला। यहाँ विशेषतः चाहिँ अब आइरहेको समस्या भनेको चाहिँ एउटा भनेको चाहिँ अब सिफारिस समिति तपाईँलाई थाहा छ है। सिफारिस समितिमा अलिकति विवाद सरोकारवाला र विज्ञहरूको पनि सिफारिस समितिमा अहिले जुन प्रस्तावित भएको हुनुहुन्न भन्ने कुरा छ र त्यो कुरा ठिकै पनि होला भन्ने लागेको छ, हामी समितिलाई पनि लागेको छ होइन। सिफारिस समितिमा हामीले अब सोच्नुपर्छ भन्ने कुरा मैले मन्त्रीज्यूलाई पनि धेरै कुराहरू भनेको छु। र अर्को कुरा भनेको चाहिँ अब यो यसको प्रतिवेदन पेस कहाँ गर्ने भन्ने कुरा, अनि यसको चाहिँ उमेरको हद लाग्ने कि नलाग्ने भन्ने कुरादेखि लिएर अब थुप्रै जुन अहिले जुन अब सञ्चार क्षेत्रबाट उठिरहेको कुराहरू छ र मुख्य रूपमा चाहिँ अब यो सरकारले एकदमै कन्ट्रोल गर्ने गरी नै यो विधेयक आएको छ भन्ने कुरामा चाहिँ बढी मात्रामा त्यो बाहिर हल्ला बढी छ। तर यो हुनुहुन्न भन्ने कुरै हाम्रो पनि यो चाहिँ अब कुनै हालतमा सरकारले अब नियन्त्रण गर्ने ढङ्गले यो विधेयक ल्याउनुहुन्न र यसले अब काहीँ न काहीँ सरकारसँग यसको कनेक्सन काहीँ न काहीँ हुनुपर्छ, यसको नियमनसम्म हुनुपर्छ, तर नियन्त्रण गर्नु हुँदैन। र यो सिफारिस समितिमा पनि अब सरकारको जुन अहिलेको छ र जुन अहिले ल्याएको छ त्यो विधेयकमा त्यो चाहिँ हामी समितिहरूको पनि त्यो मान्य छैन। त्यस कारणले बढीभन्दा बढी हामीले अब सरोकारवालाहरूसँगकै कुरालाई अलिकति हामीले यसलाई नै होइन यो छलफलले चाहिँ त्यहीतिर गइरहेछ, मान्यहरूको पनि संशोधनकर्ताहरूको पनि। र अब अहिले आज त अब यो खासै आधिकारिक सरकारको के हो त धारणा भन्ने पनि एकदमै आधिकारिक ढङ्गले नै उहाँहरू आइसक्नु भएको छैन कि यही नै हो भनेर पनि यी सवालमा चाहिँ के हो त तपाईँहरूको भनेर आज 6-7 वटा बुँदा टिपाएर पठाएको छौँ मन्त्रीज्यूलाई। अब तपाईँहरूको यो कुरामा चाहिँ अब तपाईँहरू छलफल गरेर आउनुहोस्, हाम्रा कुराहरू यी हुन् भनेर हामीले भनेका छौँ, हाम्रा समितिको पनि धारणा यही हो भनेर भनेका छौँ। र अहिले हाम्रो कुराहरू भनेको चाहिँ यो के अरे सिफारिस समितिमा बढी भएको हुनाले अब त्यसमा कन्ट्रोल गर्न भएन। उहाँहरूले उठाए जस्तै अब प्रधान के अरे पूर्व न्यायाधीश यस्तै यस्तै कुराहरू आएको छ नि त, विज्ञहरू गर्दाखेरि हामीले हिजो त्यो यसो संविधानमा पनि त्यो के प्रावधान रहेछ भन्दै हेर्दाखेरि अब सर्वोच्चको अनि त्यस पछाडि यो के अरे भइसकेको न्यायाधीशहरू चाहिँ ले नपाउने भनेर छ कि त्यहाँ अब उच्च अदालतको न्यायाधीशसम्मलाई चाहिँ हुने स्थिति पनि रहेछ त्यहाँ। अनि पल्टाएर पनि हेऱ्यौँ त्यो ती व्यक्ति यस्ता व्यक्तिहरू नै ठिक हुन्छ है भन्नेमा चाहिँ हामी छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू त्यही जगतको हुनुहुन्छ है। र अर्को कुरा भनेको अब यो के अरे सरकार यो प्रतिवेदन हामीले संसदमा पेस गर्छौँ भन्ने उहाँहरूले ल्याउनु भएको छ सरोकारवालाहरूले। अब संसदभन्दा पनि अब सरकारले क्याबिनेटले नै त्यो चाहिँ नियुक्ति गर्ने भएको कारणले हामीले त्यो सरकारसँगै अब यसको चाहिँ जिम्मेवारी हुने त्यो सरकारले नै प्रतिवेदन पेस गर्ने हो कि भन्नेसम्म उठाएका छौँ हामीले।
यो आजको समितिले चाहिँ मिडिया काउन्सिल विधेयकलाई आम सञ्चार परिषद भनेर भन्ने भन्ने निष्कर्ष हो।
आम सञ्चार परिषद भन्ने चाहिँ करिब करिब निष्कर्ष निस्क्यो। के हो अब आम सञ्चार यस्तो यो चाहिँ नेपालीकरण मात्रै फेरि यसलाई यो त्यति बेला विवाद त त्यसै पनि थियो। अब यो प्रेस सङ्गठन किन भएन र आज किन अब होइन प्रेसलाई किन हटाइयो र आज मिडिया आयो भन्ने पनि त्यतिकै त्यो सञ्चारका साथीहरूको एउटा भोइस पनि थियो। अहिले चाहिँ आम सञ्चार भनेर चाहिँ मिडियाले धेरै कभरेज गर्छ भन्ने नै तर्क हामीलाई दिएको थियो प्रेसले भन्दा। अहिलेको अब यो एक किसिमको अब यो यति धेरै बढ्दो अनि त्यस पछाडि अहिलेको प्रविधिहरूको विकास, मिडियाको विकास भएको कारणले त्यसले आमलाई चाहिँ अब समेट्दैन भनिसकेपछि मिडिया काउन्सिलको सट्टामा आम सञ्चार परिषद राखौँ, नेपालीकरण काउन्सिलको सट्टा परिषद राखौँ भन्ने मात्रै हो। यसमा कुनै त्यो अब त्यहाँका भएका त्यसभित्रका कन्टेन्टहरू चाहिँ परिवर्तन हुनेवाला छैन।
यो चाहिँ के तपाईँहरू सहमति भएर अब अगाडि बढ्ने भन्ने हो कि अरू संशोधनमा अब यसलाई फाइनल गर्ने बाँकी नै छ?
करिब करिब यो करिब यो नामको बारेमा चाहिँ अब यसलाई आम सञ्चार परिषद राख्ने कुरामा चाहिँ अब यो सबै अघि तपाईँहरू हुनु पनि हुन्थ्यो होला यहाँ, यो चाहिँ एक किसिमको सहमति जस्तै भयो, सबैले यो संसदमा पनि हालेको थियो नेपालीकरण हुनुपर्छ भनेर। अनि यो त्यसमा त्यत्रो धेरै पहिली मन्त्री पहिली हुँदा पनि यो यसको बारेमा त्यत्रो धेरै रिजिड छैनौँ भन्ने नै आएको थियो। अहिले पनि मन्त्रीज्यूले अहिले पनि यसलाई चाहिँ अब ठिकै हो, यो नेपालीकरण गर्दा त्यस्तो ठुलो हुँदैन भन्ने कुरा भएको कारणले अहिले चाहिँ हामीले यसलाई यो नेपालीकरण चाहिँ भयो, नामै फेरेको चाहिँ होइन।
काउन्सिल लेख्न हामी बाध्य भएका हौँ यो ऐन ल्याउन। नम्बर 1, नामकै बारेमा चाहिँ प्रेस काउन्सिलको अध्यक्ष आफै हुनुहुन्थ्यो नि बोल्दाखेरि। त्यस कारण सरकारले त्यो भनेपछि चाहिँ अब धेरै त्यो टेक्निकलिटी हामीले बुझ्ने कुरा पनि भएन। मैले चाहिँ खास गरिकन अरू साथीले बुझेन, मैले के सोचेँ भने होला यो प्रब्लम पऱ्यो होला, तर मैले त्यसलाई नै कुरा के सम्झाएको थिएँ भने हामीले संविधानमा प्रेसमाथि शब्द उल्लेख गऱ्यौँ प्रिएम्बुलमै, फेरि प्रिएम्बुलमै हामीले त्यसलाई संविधानको मनसा प्रेस भने चाहिँ आम सञ्चारै सोचेरै त्यो प्रेस शब्द त्यहाँ प्रवेश गरेको छ होइन, त्यहाँनिर प्रवेश गरेको छ। त्यस कारण अलिकति अब चेन्ज यो समयको विकासको साथमा अब त्यो प्रेसलाई मिडिया लेख्नुपर्ने अर्थमा पुग्यो भन्ने मेरो चाहिँ मानसिकता बनेको नि त होइन। भोलि बनेको संविधान सुनसाउँदाखेरि त्यो प्रेस शब्द पनि मिडिया शब्द पुग्ने हो कि भन्ने भाव आयो त्यसैलाई मलाई चाहिँ आएको पर्सनल्ली। अहिले आएर के भने आम सञ्चारमा गयो, आम सञ्चार परिषद भनिसकेपछि त्यसको ट्रान्सलेट गर्दा फेरि मास मिडिया काउन्सिलमा जाने भयो, मास मिडिया काउन्सिल भनेर जाने भयो, परिषद हुनाले होइन। त्यहाँ यसको कुरामा चाहिँ के छ भने सरकार पहिले चाहिँ सरकारले प्रेस शब्द हटाएर मिडिया ल्याएको कुरामा कन्भिन्स गर्यो हामीलाई। फेरि त्यसलाई मान्य मन्त्री चाहिँ आउनुभएको थिएन, सचिव आउनुभएको थिएन, यतैबाट सहसचिवलाई सम्झाउनु भएको थियो। यहाँ अहिलेको मेरो कन्फ्युजनलाई चाहिँ सधैँको लागि कम्तीमा हट्नुपर्छ, हामी सबैको कमसेकम यो कन्फ्युजन चाहिँ हट्नुपर्छ भन्ने कुरा हो। त्यस कारण हामीले भोलि फेरि उहाँले फ्याट्ट भनिदिनु भयो, त्यस्तो सोचिएन नि त, फेरि मास मिडिया जान्छ है बाहिर उल्थाएर जाँदाखेरि त भनिदिनु उहाँले फेरि अहिले आएर। त्यस कारणले ती सबै कुरामा चाहिँ नहुने गरिकन सरकारले आफ्नो पोजिसन लिएर हामीलाई कन्भिन्स गर्नुपर्छ भन्ने मेरो सुझाव हो सरकारलाई, अरू केही पनि होइन। ती सबै त्यति मात्रै हो मेरो कुरा।
म पनि थोरै स्वागतज्यू।
त्यो किन त्यो आन्न तान फरक पर्ने गरेर त्यो तपाईँको मिडिया काउन्सिलको ठाउँमा चाहिँ तपाईँको प्रेस काउन्सिल या चाहिँ तपाईँको ब्रोडकास्टिङ काउन्सिल राखेको भए त त्यसमा त 100% हामी उभिन्छौँ, उभिन्थ्यो होइन, नामै फरक पर्ने भएपछि। त्यस कारणले यो त्यसको चाहिँ कन्टेन्टमा उसमा चाहिँ केही फरक नपर्ने भयो हुनाले खालि अङ्ग्रेजी शब्दको ठाउँमा नेपाली शब्द, त्यो पनि एकदम आम चाहिँ के अरे प्रचलनमै छ नि त। हाम्रो मिश्रजीले भन्नुभएको जस्तो यो लोगो जस्तो अलि चाहिँ भएको छैन। अब कोर्टको भन्दाखेरि अर्को हामी चाहिँ राख्नै सक्दैनौँ, कोर्टै राख्नुपर्छ, किन त्यसको चाहिँ नेपाली त होला, यसो लुगा सिलाएको राम्रो चाहिँ उसो गरेको चाहिँ यस्तो चाहिँ दौरा जस्तो के भनौँ होला होइन, तर त्यो त्यस्तो के अर्थ भएन, त्यस कारण त्यो गरेको मैले है। यसो चाहिँ हुनै सक्दैन भन्ने त होइन यो,
राम्रै भयो।
तर यसको अर्थ चाहिँ अरू तल पनि सबै चाहिँ अब चेन्ज भयो है भने होइन है मान्यज्यू। अब कन्टेन्टमा एक एक शब्द शब्दमा हाम्रो चाहिँ के अरे हामी आफ्नो स्ट्यान्ड राख्छौँ नि आफ्नो कुरा के भने हो होइन। सम्भवतः पहिलो विधेयक पेस गर्ने बेला मन्त्रीज्यूले त्यही भन्नुभयो, अहिले मान्यज्यूले भने जस्तो म प्रेस काउन्सिलमा ब्रिफिङको लागि जाँदाखेरि मैले भनेको थिएँ, यो प्रेस काउन्सिल भन्ने मैले त्यो संविधानमा के लेखेको छ आदि भन्ने कुरा होइन कि प्रेस भन्ने शब्दले यो सबै चाहिँ हाम्रो जे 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 अहिले मिडियामा जे अन्तर्गतको जे जे विधाहरू छन्, जे जे चाहिँ तपाईँको साइन्सहरू छ त्यसको चाहिँ प्रतिनिधित्व गर्दैन, यो एक पक्ष मात्रै हो यो। जस्तो अहिले हामीले चाहिँ तपाईँको मिडिया भन्नाले main means of mass communications जस्तो broadcasting, publishing and internet and सबै भन्यो होइन। प्रेस भनेपछि त पब्लिसिङतिर मात्रै गयो, प्रिन्ट मिडियातिर मात्रै गयो नि त, रेडियो कहाँ जान्छ, टेलिभिजन कहाँ जान्छ, अनि अनलाइन कहाँ जान्छ, इन्टरनेटहरू कहाँ जान्छ, त्यसमा त्यसले समेटेन भनेर चाहिँ प्रेस के अरे काउन्सिलको ठाउँमा चाहिँ हामीले यही भावनाले मिडिया काउन्सिल ल्याएको होइन। अहिले मान्यज्यूहरूले त्यस कारणले मान्यज्यूहरूले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल किन भएको भन्दाखेरि मिडिया काउन्सिल अलिक बृहत चाहिँ सेन्समा सबैलाई चाहिँ सबै विधालाई समेट्ने गरेर ल्याएको थियो। यो त पछिल्लो विधेयक भयो होइन संशोधन गर्दाखेरि, त्यस कारण त्यसले गर्दाखेरि ब्रोडकास्टिङ पनि चाहिँ आउने भयो, अनलाइन चाहिँ यो इन्टरनेट सबै आउने भयो होइन, अनि प्रिन्ट मिडिया पनि आउने भयो। यो समग्र भयो नि त, यो त समग्र चाहिँ एउटा होलिस्टिक नाम भयो। तर प्रेस भन्दाखेरि एउटा सेक्टरको मात्रै नाम थियो त्यो भनेर चाहिँ हामीले त्यो संशोधन गर्दाखेरि नाम चाहिँ जानी बुझी नै मिडिया काउन्सिल बनाएको हो। त्यो मिडिया काउन्सिलको ठाउँमा चाहिँ मैले चाहिँ आम सञ्चार परिषद राख्दै र चाहिँ त्यसमा चाहिँ मिडिया काउन्सिल पनि राखौँ भन्दाखेरि के भने शब्दमा चाहिँ तपाईँको त्यसको अर्थमा पनि भावमा पनि कुनै फरक छैन, त्यसो भए चाहिँ यति त गर्न सकिन्छ होला त भनेर चाहिँ मैले ठिकै छ नि त भनिदिएको हो कि। मलाई भोलि माथि के थाहा छैन, मिडिया काउन्सिलै अझ 2081 भनेर राख्नु त अब फेरि सरकारले त 2081मा पेस गरिरहेको छ। यस्ता कुराहरू पनि तलमाथि केही न केही चेन्ज त हुनसक्छ, त्यसमा सरकारले एडजस्ट गर्न सक्छ, त्यो मात्रै भनेको मैले। त्यस कारणले चाहिँ अब मिडिया काउन्सिल राख्नुहोस्, 2081 राख्नुहोस्, त्यो हामीले ल्याएकै हो, त्यही राम्रो। तर यहाँ मान्यहरू धेरैले चाहिँ असल आम सञ्चार परिषद राख्ने, त्यसको चाहिँ सब शाब्दिक अर्थ ठ्याक्कै गर्दाखेरि त्यही हुन्छ, त्यसले तात्तिरुमा तलको कन्टेन्टमा केही फरक पर्दैन भने हुनाले त्यसमा चाहिँ मैले चाहिँ हुन्छ त नि भनिदिया हो होइन। त्यस कारणले आम सञ्चार परिषद ऐन या चाहिँ हामी मिडिया काउन्सिल चाहिँ के अरे विधेयक होइन, जे जे हामी भन्छौँ 2081 तपाईँको संशोधनै होला। यो त किन यो त 80मा आएको हो। अब हामी छलफल र पारित गर्ने बेला 2081मा पुगिसकेका छौँ, त्यही गर्नुपर्ने होला होइन। त्यो चाहिँ सबै एडजस्ट गर्ने कुरामा चाहिँ मेरो यसमा चाहिँ हार्ड एन्ड फास्ट चाहिँ आफ्नै कुरामा चाहिँ अडिरहँदैन भन्न खोजेको, किनभने परिस्थिति अनुसार हुँदाखेरि त्यो व्यवहारिकमा मिलाउने कुरामा यसको एसेन्समा चाहिँ तलमाथि नहुने कुरामा चाहिँ लौ त भनिदिया मात्रै हो मैले होइन, त्यस्तै हो।
केही प्रतिकार छैन, हामी गम्भीर रूपले आफ्नो भूमिकालाई अगाडि बढाउनेमा हामी एकमत नै छौँ। यो हाउसमा पनि फुल स्पिरिट पार्टीलाई अझ एकताबद्ध गर्नुपर्छ। जनतामा चाहिँ एजेन्डा हाम्रो स्थापितै छ, त्यसलाई लिएर जनतामा जानुपर्छ। सङ्गठन सुदृढ गर्ने र विस्तार गर्ने अवसरको रूपमा लिनुपर्छ भन्नेमा सिङ्गो पार्टी पङ्क्तिमा यहाँ पूर्वमा एकमत नै देखा परेको छ। त्यही हुन्छ, नराम्रो कुरालाई पो सन्तुष्ट हुँदैन, हेर्दै जानुहोस् अरू के के हुन्छ केही समय।
पटक हाम्रो स्याउको चाहिँ पोहोर प्रार सालको भन्दा चाहिँ अलिकति रिजल्ट राम्रै छ। जस्तो जेठ असारमा चाहिँ हाम्रो स्याउमा चाहिँ अलिकति फलको गवारोको समस्या धेरै देखिएको थियो। त्यसलाई चाहिँ हामीले कृषि ज्ञान केन्द्र, हाम्रो एप्पल जोन र स्थानीय तहका साथीहरू, प्राविधिक साथीहरू मिलेर चाहिँ हामीहरूले त्यसको चाहिँ फिल्ड भिजिट गरेर उहाँहरूलाई चाहिँ हामीले विषादी दिएर चाहिँ त्यसको कन्ट्रोलमा लिएर अहिले चाहिँ स्याउको गुणस्तर चाहिँ केही सुधार आएको छ। स्याउ चाहिँ मुस्ताङको स्याउ अब असोजको पहिलो हप्तातिर चाहिँ बजारमा बिक्री वितरणका लागि तयार हुने अवस्थामा छ।
छलफल गरौँ। हामीले चाह्यौँ भने 10-20 वटा दफा नै छलफल गरिदिउँ, नचाहँदा चाहिँ एउटा पनि सांसदहरू पनि जिल्ला दौडिहाल्नु पर्दैन जस्तो लाग्छ मलाई। बरु यहीँ बसेर काम गरौँ।
मान्यज्यूहरूको सक्यो मान्य पत्रकार मित्रहरू सबैमा नमस्कार, अभिवादन। वास्तवमा हामीले छलफल भइराखेकै छ, सबै मान्यज्यूहरूको धारणा त्यही नै छ कि हामीले हाम्रो समितिमा आएका केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सक्ने भन्ने नै थियो। र अब यो बर्तौलाजीले भनिसके पछाडि यो हाम्रो चाहिँ अब राष्ट्रिय सहमति कार्यसूची पनि टेन्टेटिभ चाहिँ अब यो बैठक सङ्ख्या पनि भनेर लगभग हामीले 29 व्यवस्थापन रहँदाखेरि चाहिँ अब केही नेपाल ऐन चाहिँ अहिलेको यो चलिराखेको अधिवेशनमा के हामी पेश गर्नको या मन्त्रीज्यूको या समितिका साथीहरूको को कसको कहाँ कहाँ समय मिलाउनु पर्ने हो मिलाउँ र यसलाई कन्टिन्यू नै गरौँ। र
आफ्नो तयारी गरिसकेर आउँदाखेरि चाहिँ हामी जुनसुकै बेला पनि समिति र अब यहाँ
सम्बोधनलाई स्वीकार्नु पनि पर्छ, त्यसमा यसमा केही भन्नु परेन होला जस्तो लाग्छ।
व्यवस्था मिलाएको विषयहरू यो आधारमा हामीले हेऱ्यौँ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी खाद्य सुरक्षा भण्डारणमा 25,000 मेट्रिक टन र सार्क खाद्य ब्याङ्कमा 8,000 मेट्रिक टन आधारमा नेपाल सरकारको अनुदानमा नुन ढुवानीको व्यवस्था मिलाएको देखिन्छ। पेट्रोल 7 दिन, डिजेल 12 दिन, विभिन्न ग्यास उद्योगहरूसँग 9,117 मेट्रिक टन एलपी ग्यासको भण्डारण क्षमता रहेको र हाल छैन। मुख्य जिस्ट कुरा तिनीहरू नै हुन् हामी कहाँ भएका चाहिँ। अब यहाँदेखि बाहेक चाहिँ हाम्रो तेल, पेट्रोल डिजल सबै आयात गर्न सक्ने अवस्था हामी कहाँ देखिरहेको छ। निर्माण तथा 12,000 किलोमिटरको पानी ट्याङ्की निर्माण कार्य करिब करिब 25% सम्पन्न भएको छ। यो बाटोलाई चाहिँ यो वाणिज्य विभागलाई चाहिँ नेपाल सरकारले माइलस्टोनमा टार्गेट दिएको व्यवस्थामा क्षमताको विषयमा हामी कहाँ धेरै प्राविधिक जनशक्तिहरू छैनन् वाणिज्य विभागसँग।
मैले यो कुरा प्रधानमन्त्रीको हैसियतमा पछिल्लो विश्वासको मत लिँदा बडो प्रष्टसँग मैले कुरा राखेको छु, तपाईहरुले सुनि पनि सक्नुभएको छ। हामी संविधान संशोधनको विरोधी होइन। संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ त्यसलाई परिमार्जन गर्नको निम्ति, जनतालाई अझ धेरै अधिकार दिनको लागि यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई अझ बढी चाहिँ अधिकार सम्पन्न बनाउनको लागि संविधान संशोधनको पक्षमा हामी छौँ। तर अहिलेको सरकारको प्रकृति, विगतको उनीहरूको इतिहास, पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको चाहिँ परिमार्जन होइन, संविधानलाई अझ बढी अधिकार सम्पन्न जनतालाई बनाउनको लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएको हुनाले हामीले त्यसको खण्डन आलोचना गरेको हो। हामी त्यसको खण्डन गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, दुईटा पार्टी मिलेर मात्रै संविधान संशोधन गर्न सक्ने स्थिति छैन। अहिलेको चाहिँ पार्टीहरूको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा जस्तो उपस्थिति छ, उनीहरूले मात्रै गर्दैमा संविधान संशोधन संविधानत र कानुनत हुन सक्ने स्थिति नै छैन। त्यसकारण यसको कुनै तात्विक अर्थ पनि यति बेला छैन भन्ने मलाई लाग्छ र मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समावेशिताको, समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने त्यो चाहिँ नेपाली जनतालाई पनि सही हुन्न। हामी विगतमा जस्तै संसद विघटन गर्दा, संविधान मिच्न खोज्दा जसरी हामी सडकमा गएर त्यसको प्रतिवाद गरेको, हामी त्यसो गर्न बाध्य हुन्छौँ। त्यो दुस्साहस सरकारले नगरोस् भन्ने हाम्रो चाहना छ।
अवस्थामा चाहिँ विभिन्न खालको चाहिँ सुविधाहरू दिएको छन्, त्यो कुरामा पनि अब पुनर्विचार हुन्छ। यो हुने स्थिति पैदा हुने व्यापार प्रवर्धन गर्ने कुरामा पनि कारण त्यसमा चाहिँ रिट्र्याक्ट हुने बनाएनौँ। अब मजदुरको कुरा गर्ने हो भने त अब मजदुरहरू अहिले जुन उनीहरूले सिकेको सिपमा चेन्ज ल्याउनु पर्ने हुन्छ, उहाँहरूले अब तत्काल होल्डरहरू मिलेर आफ्नो आफ्नो क्षेत्रमा के प्रभाव पर्ने र सरकारलाई स्मुथ ट्रान्जिसन स्ट्राटेजीमा के के कुराहरू चाहिँ जोड्नुपर्ने हुन्छ। छलफल हो र सुरुवात हो, मलाई लाग्छ फर्स्ट हामी छलफल गर्दैछौँ। अब श्रृङ्खलाबद्ध तरिकाले हामीले दिँदै दिँदै त्यहाँ पुर्याएको हो। अब फेरि पनि हामीलाई पोस्टपोन भएर जानुतिर जस्तो 2026मा ग्रेजुएसन गर्ने भने तापनि केही कसैले दिँदैन नि त, हाम्रो त्यो विकल्प पनि रहँदैन हो। त्यसकारण सरकार एउटा त बलियो हुनुपर्ने कटौती हुन्छन्, हामीले लोनमा काम गर्नुपर्ने हुन्छ। अब लोन एक तरिका।